नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। पटक पटक प्रयत्न गरे पनि मन्त्री फेर्न प्रधानमन्त्री असफल। गठबन्धन नै धरापमा पर्ने भएपछि अनिर्णयको बन्दी। देउवाले आफू निकट मन्त्री जोगाउन खोज्दा महाभारत।
र सीके राउतको व्यक्तिगत टकरावले मधेस अशान्त, सप्तरी रणभूमिमा परिणत। प्रहरीसँगको झडपमा मन्त्रीसहित 4 जना घाइते, प्रदेश सरकार धरापमा।
मेलम्चीको पानी वितरणमा फेरि समस्या। धारामा पुग्नुपर्ने पानी सडकमा असरल्ल। मर्मतमा 6 करोड स्वाहा। नयाँ सञ्जाल परीक्षण नै नभएको सरकारको दावी।
ठूलो विवाद र संघर्षपछि भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा। धार्मिक गतिविधि मार्फत आफूलाई भारतीय राजनीतिमा स्थापित गर्न मोदी सफल। प्राइम समाचार अब विस्तारमा। कंग्रेसमा मन्त्रीको पर्फर्मेन्स राम्रो नभएको भन्दै मन्त्रीको सेट नै फेर्नुपर्ने विषयमा बहस भइरहेको छ। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत समेतलाई विदा गर्नुपर्ने बाध्यताका कारण सभापति शेरबहादुर देउवाले अनेक बहानामा पुनर्गठन रोकिरहेका छन्। अर्थमन्त्री डाक्टर महत देउवा पत्नी आरजू देउवाप्रति निकै वफादार छन्। यस्तो अवस्थामा देउवाले अर्थमन्त्री महतलाई गुमाउन नचाहेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको माओवादीको दावी छ।
अधिकांश मन्त्रीहरूको काम निराशाजनक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै स्वीकार्छन्। उनले सार्वजनिक रूपमा नै मन्त्रीमण्डल हेरफेर गर्ने बताउँदै आए पनि सत्ताको प्रमुख घटक काङ्ग्रेस सभापति शेरबहादुर देउवा बाधक बनेका छन्। प्रचण्ड सरकारका कतिपय मन्त्री सिंहदरबार जाने र भत्ता पचाउने बाहेक केही गर्न सकेका छैनन्। केही मन्त्री भने सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमै रमाएका छन्। प्रचण्ड सरकारका मन्त्रीको काम गराई निराशाजनक तथा अनुत्तरदायी भएको आवाज उठेको पनि लामो समय भइसकेको छ। गठबन्धनमा विशेष रूपमा देउवाको सहमति नभएका कारण प्रधानमन्त्री प्रचण्डले राम्रो काम नगर्ने मन्त्रीलाई बर्खास्त गर्न सकेका छैनन्। उनलाई मन्त्री हटाउन गठबन्धनका काङ्ग्रेस लगायत अन्य दलको सहमति अनिवार्य छ। मन्त्री परिषद फेरबदल गर्न नेकपा एकीकृत समाजवादी, जसपा लगायतका दल सहमत भए पनि सत्ताको प्रमुख घटक काङ्ग्रेस तयार नभएको हो। यसको मुख्य बाधकको रूपमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत रहेका छन्। अर्थमन्त्री डाक्टर महत देउवा पत्नी डाक्टर आरजू राणा देउवाप्रति निकै वफादार छन्। आरजूको चाहना अनुसार हरेक विषयमा काम गर्छन्। यस्तो अवस्थामा देउवाले अर्थमन्त्री महतलाई गुमाउन नचाहेका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको माओवादीको दाबी छ। प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो साथमा अर्थ मन्त्रालय नहुँदा सरकारको काम प्रभावकारी हुन नसकेको भन्दै देउवालाई माओवादीलाई अर्थ मन्त्रालय दिन आग्रह गरिरहेका छन्। यसको बदलामा प्रचण्डले गृह मन्त्रालय रोज्न सभापति देउवालाई आग्रह गरिरहेका छन्। तर काङ्ग्रेस अनिर्णय हुँदा प्रचण्डको योजना सफल बन्न सकेको छैन।
मन्त्रीहरूलाई टार्गेट दिएर पुरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले सङ्केत, यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीज्यूहरूलाई भनेको पनि छु।
मन्त्रीको पर्फर्मेन्स राम्रो नभएकाले परिवर्तन गरेर नयाँ मन्त्री पठाउन सभापति देउवालाई दबाब दिइरहेको काङ्ग्रेसको संस्थापन इतरले पनि सरकारका मन्त्रीका काम जनअपेक्षित नभएको भन्दै आलोचना गरिरहेको छ। बहुमत भए पनि इतिहासकै कमजोर सरकार भएकाले भागबण्डा मात्र गर्ने र काम भने नगर्ने प्रवृत्तिले सरकारको उपादेयतामाथि प्रश्न उठ्न थालेको राजनीतिका जानकारको बुझाइ छ।
30 सिटको त सरकार छ, इतिहासकै सबभन्दा कमजोर सरकार छ। त्यो सरकारलाई पनि बाध्य भएर कहाँ थाम्नु परिरहेछ, मनपरी गरेका छन् यिनीहरूले चाहिँ के अरे चाहिँ अब मुलुकलाई जसरी लानुपर्ने हो। अब शेरबहादुर देउवाको अहिले नाम आउँदैन, अब आउने त प्रचण्डकै हो, जो देशमा प्राइम मिनिस्टर छ होइन, जतिसुकै उता भित्र बाहिरबाट गरे पनि नाम आउने प्रचण्डको हुन्छ, प्राइम मिनिस्टरको हुन्छ। र 32 सिटको छ, त्यसमा अब अपोजिसनमा धेरै शक्तिहरू छन्, थुप्रो शक्तिहरू। यो शक्तिलाई अब कति दिन थाम्ने हो, कति वर्ष थाम्ने हो? यसलाई मात्रै चलाइसक्यो भएर मात्रै मन्त्री मात्रै दिएर भागभन्डा मात्रै गरेर त काम चल्नेवाला छैन।
मन्त्री परिषद पुनर्गठन गर्न देउवाले सहमति दिएमा राम्रो पर्फर्मेन्स नदेखिएका काङ्ग्रेसका 4, माओवादीका 4 र समाजवादीका 2 र जसपाका 2 मन्त्री हट्नेछन्।
जसपा अध्यक्ष उपेन्द्र यादव नै उपप्रधान सहित मन्त्री परिषदमा इन्ट्री हुने दाउ हेरेर बसेका छन्। जनमत पार्टीको संघीय सरकारमा एक मन्त्री छ। उक्त पार्टीलाई सरकारबाट हटाउन प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच सहमति बनेको बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहेकी जनमत पार्टीकी अनिता शाहलाई हटाएर सो ठाउँमा एकीकृत समाजवादीलाई एक मन्त्री थप्ने सहमति भएको छ। यसका लागि राष्ट्रिय सभामा 3 देखि 5 सिट दाबी गरेको समाजवादीले एक मन्त्री थप पाउने लोभमा 2 सिटमा चित्त बुझाएको थियो। यसका लागि अध्यक्ष नेपालले गठबन्धनमा दबाब दिइरहेका छन्। सत्ता गठबन्धनमा जसले जस्तो प्रयास गरे पनि विशेष गरेर सत्ताको प्रमुख घटक काङ्ग्रेस सभापति देउवाले सहमति नदिएसम्म मन्त्री परिषद विस्तार नहुने निश्चित छ।
मेलम्ची खानेपानीको चौथो पटक उद्घाटन गरेसँगै पुनर्वितरण सुरु भएको छ। सम्भावित जोखिमको अध्ययन नगरी राजनैतिक लाभका लागि पटक पटक उद्घाटन गरेर पुनः वितरण गरिए पनि अनेकौं समस्या यथावत छन्। पानी वितरण हुन थालेको हप्ता दिन बित्न नपाउँदै सर्वसाधारणको धारामा झर्नुपर्ने पानी सडकमा बग्न थालेपछि आयोजनाको तयारीबारे प्रश्न उठेको छ।
माघ 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेसँगै पुनर्वितरण गरिएपछि काकाकुल काठमाडौँ उपत्यकावासीले केही राहतको महसुस गरेका थिए। तर उपत्यकावासीको त्यो खुसी धेरै टिक्न सकेन। कारण मेलम्चीको पानी सर्वसाधारणको धारामा होइन, सडकमा छताछुल्ल भइरहेको छ। सर्वसाधारणको घरमा भाँडा रित्ता छन्, तर सडकमा पानी बगिरहेको छ। गत वर्ष पनि मेलम्चीको पानीले सर्वसाधारणको रित्तो भाँडो भरेको थिएन, बरु सडकमा खोलो बगेको थियो। जमिन मुनि बिछ्याइएको पाइप फुटेर सडकमा पानी निस्किँदा केही क्षेत्रहरूमा आहाल बनेको थियो। पानीको चुहावट मर्मत गर्न नै गत वर्ष करिब 6 करोड रुपैयाँ खर्च भएको थियो।
सानो हाउस कनेक्सन हो भनेदेखि हैन, हाउस कनेक्सनतिर चाहिँ हो भनेदेखि त्यो अब धेरै लाग्दैन, सस्तो हुन्छ। तैपनि अब गत वर्षको कुरा गर्दाखेरि अब केही रकमहरू चाहिँ नि खर्च भएको छन् हाम्रो चाहिँ उसमा, जस्तो झन्डै 5-6 करोड रुपियाँ चाहिँ चुहावटतिर चाहिँ खर्च भएको छ।
गत वर्षको अवस्थालाई मध्यनजर गर्दै सम्भावित जोखिमको अध्ययन नगरी पानी वितरण सुरु गर्दा यसपटक पाइप फुटेर पानी सडकमा बग्न थालिसकेको छ। त्यसमा पनि पाइप बिछ्याउन र मर्मत गर्नका लागि पटक पटक सडक खन्दा सर्वसाधारणको यात्रा कष्टकर हुने गरेको छ।
त्यो त अब घर जाम खाल्टाखुल्टी त मोटरसाइकल गाडी चलाउनै गाह्रो भइसकेको छ। प्रत्येक 6-6 महिनामा खाल्टो खन्ने, 6-6 महिनामा पोर्ने, के गरे यो हामीले बुझ्न पनि सकेनौँ होइन। प्रधानमन्त्रीज्यूहरू चार चारवटा प्रधानमन्त्रीले उद्घाटन गर्ने, उद्घाटन गरेपछि ती काम सम्पन्न गर्नु पर्यो। अहिले 32-34 वर्ष भयो, हामी सानो बच्चा बेलामा सुरु गरेको पानी, खानेपानी अहिलेसम्म घरमा खान नि पाएको छैन, आएको पनि छैन मेलम्चीको पानी।
कहिले चाहिँ सङ्घ के अरे इलेक्ट्रिसिटीले खनिदिन्छ है, जस्ताको गऱ्यो अलिकति अनि सेट हुन थाल्यो हुन्छ, फेरि आएर कसले खन्छ, टेलिफोन ल्याएर खन्छ। टेलिफोन ल्याएर खनेपछि ल हामी टेलिफोनबाट आएको है भनेको छ। अब टेलिफोनले हुँदा हुँदा अब यो सायद यहाँ 5-6 चोटि खनिसक्यो कि, एकचोटि टेलिकम, एकचोटि इलेक्ट्रिसिटी, एकचोटि तार अन्डरग्राउन्ड गर्ने भनेर 5-6 चोटि एकै ठाउँमा खनेपछि अब एक त जीर्ण बाटो छ।
मेलम्ची खानेपानीको चुहावट मर्मत र सञ्जाल विस्तारको जिम्मा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले लिएको छ। तर काम गर्ने निकाय नै जिम्मेवार बन्न नसक्दा त्यसको प्रत्यक्ष असर सर्वसाधारणलाई परिरहेको छ। केयुकेएलका अनुसार मेलम्ची खानेपानीका लागि बनाइएको पुरानो पानी वितरण सञ्जालबाट पानी छाड्ने अवस्था छैन। नयाँ वितरण सञ्जाल बिछ्याइसकेपछि मेलम्चीको पानी बन्द भएकाले परीक्षण गर्ने अवसर नमिलेपछि नयाँ सञ्जालबाट पानी वितरण गर्न नसकिएको केयुकेएलको भनाइ छ।
जहाँसम्म यो चुहावटको कुरा छ, अब अहिले मेलम्चीको पानी आइसकेपछि चाहिँ अब थुप्रै चुहावट देखिया छ र देखि नै रहन्छ पनि हैन। र अब त्यसमा चाहिँ नि दुई तिनवटा कारण छन् हेर्नुहोस्। एउटा के हो भन्दाखेरि हामीले अहिले पनि चाहिँ पुरानै वितरण सञ्जालबाट पानी वितरण गरिरहेका छौँ हैन। यो गत वर्ष पनि त्यही थियो, अहिले पनि त्यही छ।
अहिले काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग छ, तर आपूर्ति भने 10 करोड लिटर हाराहारी मात्रै छ। बागमतीबाट दैनिक 4 करोड लिटर र 32वटा मुहान तथा 90 बढी ट्युबवेलहरूबाट सुक्खायाममा 10 करोड लिटर र वर्षायाममा 15 करोड लिटर पानी आपूर्ति हुँदै आएको छ। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी आपूर्ति हुँदा पनि आधा मात्रै माग धान्थ्यो। जिम्मेवार निकायकै उदासीनताका कारण सडकमै मेलम्ची बग्न थाले पनि उपत्यकामा जारी पानीको अभाव तत्काल समाधान हुनेमा विश्वस्त हुने अवस्था छैन। उपत्यकावासीको लाइफलाइनको रूपमा लिएको मेलम्ची खानेपानी आयोजना चौथो पटकको उद्घाटनपछि काठमाडौँमा पुनः वितरण सुरु गरिएको छ। तर सर्वसाधारणको धारामा झर्नुपर्ने मेलम्चीको पानी भने सडकभरि छताछुल्ल भएको छ। त्यसमा पनि पानी वितरण सञ्जाल निर्माणका लागि पटक पटक सडक खनिँदा सर्वसाधारणले दैनिक कष्टकर यात्रा गर्न बाध्य भएका छन्।
उपेन्द्र यादव मधेसमा आफूलाई बादशाह सम्झन्छन्। केही वर्ष अघिसम्म उनलाई टक्कर दिने कोही पनि थिएन। मधेस अभियान चलाउँदै अहिले जनमत पार्टीका अध्यक्ष बनेका डाक्टर सीके राउत र यादवबीच राजनीतिक द्वन्द्व बढेको छ। दुई नेताको द्वन्द्व अहिले सडकसम्मै देखिएको छ।
मधेस यतिखेर कसैका कारण सबैभन्दा बढी खतरामा छ भने मधेसको रक्षा हामी गर्छौँ भन्नेबाटै छ। जुन कुरा सोमबार जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउतले पुष्टि गरिदिएका छन्। यी दुईको जुङ्गाको लडाईँका कारण सप्तरी रणमैदान बनेको छ। एकले अर्काका कार्यकर्ताको टाउको फुटाउने सम्मको हरकत गरेका छन्। दुवै नेताले कार्यकर्तालाई सडकमा उतारेर गौरको झल्को दिने गरी हानाहान गरेका छन्। राजविराजमा मधेस कृषि विश्वविद्यालयको शिलान्यास कसले गर्ने भन्ने विवाद उत्कर्ष पुगेसँगै कार्यकर्ताहरू झडपमा उत्रिएका छन्। कृषि विश्वविद्यालयको शिलान्यास जसपाका अध्यक्ष उपेन्द्र यादवले गर्दै थिए। सो क्रममा जनमत पार्टीका कार्यकर्ताहरूले विरोध गरेपछि हानाहान भएको थियो। झडपमा परी जनमत पार्टीबाट मन्त्री बनेका मधेस प्रदेशका शिक्षा मन्त्री महेश प्रसाद यादव, प्रदेश सांसदहरू सतीश सिंह, रन्जु खग र भाग्यश्री चौधरी घाइते भए। सप्तरीका जनताले सर्लक्कै पारेर बटारेका उपेन्द्र नै शिलान्यासका लागि मरिहत्ते गरेर लागि परेपछि स्थिति असामान्य बनेको थियो। शिक्षा मन्त्री महेश प्रसाद यादवले कार्यक्रम रद्द गर्न आग्रह गरेका थिए भने जनमतका अध्यक्ष सीके राउतले कार्यक्रम रोक्न गृह मन्त्रालयले पत्राचार नै गरेका थिए। यद्यपि सोमबार विवादका बीच जसपाका अध्यक्ष उपेन्द्र यादवले विश्वविद्यालयको भवन शिलान्यास गरे। मानौ यो शिलान्यास आफूले नगरे आफ्नो अस्तित्व नै धरापमा पर्छ झैँ गरेर पुरै शक्ति प्रयोग गरेर खाल्डोमा इट्टा हाल्ने काम गरे, जसको विरोधमा आइतबार जनमतले सडकमा टायर बालेर विरोध गर्दै विश्वविद्यालयको कार्यालयमा तालाबन्दी गरेको थियो। यो विषयलाई लिएर सीके राउतले उपेन्द्र यादव गौर घटनाको मुख्य योजनाकार रहेको भन्दै उनलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने बताएका छन्। विश्वविद्यालयलाई जनमत र जसपाले दुवै पार्टीले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। यही कारण पुरै सप्तरीमा मात्र होइन, मधेसको बादशाह ठान्ने उपेन्द्रले सिकेबाट थ्रेट महसुस गरेपछि मधेसका विभिन्न ठाउँमा यस्ता हरकत थालेको विश्लेषकहरूको टिप्पणी छ। उनीहरूका अनुसार सिकेले आफूलाई स्थापित गर्न खोज्दा र उपेन्द्रले आफ्नो साख जोगाउन सङ्घर्ष गर्दा यस्ता गतिविधिहरू बढ्न थालेको छ।
उहाँहरूको यो द्वन्द्वको मोर्चा भनेको तीन चारवटा छ। त्यसमध्ये एउटा चाहिँ मधेसको राजनीतिमा कसको हालीमुहाली कायम गर्ने एउटा कुरा त्यो भयो। अर्को मोर्चा भनेको उहाँहरूको व्यक्तिगत किसिमको पनि छ, किनभने दुवैजनाको कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्र एउटै हो। सप्तरीमा पछिल्लो समयमा देखिएको जुन त्यो उद्घाटनको क्रममा एउटा द्वन्द्वात्मक अवस्था छ, त्यो भनेको चाहिँ मधेसको राजनीतिमा कसले आफूलाई राम्रोसँग स्थापित गर्ने, सप्तरीको राजनीतिमा कसले आफूलाई राम्रोसँग स्थापित गर्ने र मधेसमा अहिले जुन चर्को एउटा माग रहेको छ विकासको, त्यो विकासको मुद्दा कसले हाँकिरहेको छ त्यसको हिसाबले पनि आफूलाई स्थापित गर्ने। त्यसैले फरक फरक मोर्चामा उहाँहरू दुईजनाको बिचको द्वन्द्व देखिन्छ।
सप्तरी 2 मा गत वर्ष भएको निर्वाचनमा सीके राउतले उपेन्द्र यादवलाई हराएका थिए। त्यसयता दुई नेताबीचको टकराव थप बढेको थियो। जसपा र जनमत पार्टीबीच मधेसमा मात्रै होइन, प्रदेशदेखि सङ्घसम्म तनाव देखिएको छ। मधेस प्रदेश सरकारमा सहभागी सीके राउतको पार्टीलाई जसपाबाट मुख्यमन्त्री बनेका सरोज कुमार यादवले सरकारबाटै गलत्याउने सम्मको धम्की दिएका छन्, ताकि जनमत पार्टीले सास छाड्ने बित्तिकै मधेस प्रदेश सरकार ढल्ने स्थितिमा छ। त्यसो त प्रदेशमा मात्र होइन, सङ्घीय सरकारमा समेत उपेन्द्र यादव जनमत पार्टीलाई रोक्न चाहन्छन्।
जुन चाहना पुरा गर्न उनी अनेकन तिकडमबाजी गर्दै आएका छन्। सीके राउत र उपेन्द्र यादव बीचको जुङ्गाको लडाईँले मधेसवादी दलहरू जनताको एजेन्डामा भन्दा आफ्नै स्वार्थमा लिप्त हुन्छन्, सत्ता र शक्तिको लागि एक आपसमै लडिरहन्छन् भन्ने कुरा यी विवादले पुष्टि गरेको विज्ञहरूको बुझाइ छ।
प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा बिरामी चेक जाँच गर्ने एकजना नक्कली डाक्टरलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा पोलिक्लिनिक सञ्चालन गरी बिरामी चेक जाँच गर्ने विराटनगर 2 घर भई हाल काठमाडौँ बाँसबारी बस्दै आएका 40 वर्षीय सम्बुद्ध भट्टाचार्यलाई सार्वजनिक गरेको हो। प्रहरीले उनका साथबाट नक्कली प्रमाणपत्र, नक्कली चिकित्सक दर्ता नम्बर, टिचिङ अस्पतालको नक्कली परिचय पत्र समेत बरामद गरेको छ। भट्टाचार्यले विगत केही महिनादेखि नक्साल स्थित बी केयर पोलिक्लिनिकमा 623 जना बिरामीको उपचार गरेको र धौलागिरी हिमाल पोलिक्लिनिकमा 30 जना बिरामीको चेक जाँच गरेको अनुसन्धानबाट खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी निरीक्षक निर्मल थापाले जानकारी दिए।
अस्पताल काठमाडौँको लेटर अफ एप्रिसिएसन पनि नक्कली नै रहेको पाइयो। त्यसमा त्यो बेलाको तत्कालीन माननीय स्वास्थ्य मन्त्री उपेन्द्र यादवज्यूको पनि सिग्नेचर रहेको हामीले ओरिजिनल डकुमेन्ट उहाँसँग भएको फेक डकुमेन्ट भेटेका छौँ। त्यसै गरी यो Government of Nepal Ministry of Science and Technology, Tribhuvan University र डब्लुएचओको एउटा संयुक्त सर्टिफिकेट अफ एप्रिसिएसन हामीले भेटेका छौँ। त्यस्तै गरी हामीले स्ट्याम्पहरू भेटेका छौँ। स्ट्याम्पहरूमा चाहिँ उहाँले एनएमसी, ऱ्यान्डम एनएमसी राखिदिने गर्नुभएको छ। जस्तो 9860 भनेर राखिदिनु भयो, त्यो एनएमसी नम्बर उहाँको हुँदै होइन, अर्कै व्यक्तिको हो।
आफूलाई इन्डोक्राइनोलोजी कन्सल्टेन्ट बताउने भट्टाचार्यले वैदेशिक रोजगारीमा जानेहरूका लागि मेडिकल रिपोर्ट समेत बनाउँदै आएको खुलेको हो। पक्राउ परेका भट्टाचार्यमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। फुटपाथ व्यवसायीहरूले काठमाडौँ महानगर अगाडि प्रदर्शन गरेका छन्। महानगरले व्यवसायीहरूलाई दुःख दिन थालेको भन्दै उनीहरूले विरोध गरेका हुन्। आइतबार साँझ मात्रै नगर प्रहरीले विभिन्न स्थानबाट ठेला उठाएको थियो। महानगरको कार्यालय काठमाडौँ प्लाजा पुगेका उनीहरूले आफूले निर्वाध रूपमा व्यवसाय गर्न पाउनुपर्ने भन्दै नाराबाजी गरेका थिए। पछिल्लो समय व्यवसायीहरूमाथि महानगरले अत्याचार गरेको भन्दै विभिन्न सङ्घ संगठनले अगुवाई गरिरहेका छन्। उनीहरूले काठमाडौँ महानगर कार्यालय बाहिर धरना दिइरहेका छन्। उनीहरूले निर्वाध रूपमा आफ्नो व्यापार व्यवसाय गर्न पाउनुपर्ने माग राखेका छन्। त्यस्तै उनीहरूले यसअघि महानगरसँग भएको चार बुँदे सहमति कार्यान्वयन गर्न महानगर समक्ष आग्रह गरेका छन्। साँझ 8 बजेको समयमा आफ्नो जीवन निर्वाह गर्नका लागि सडकको पेटी छेउमा सामान बिक्री गर्न खोज्दा नगर प्रहरीले गुण्डागर्दी शैलीमा धरपकड गरेको उनीहरूले बताएका छन्। महानगरले साना
अहिलेको प्रमुख विषय भनेको के हो भने पहिलाको आन्दोलनबाट स्थापित जुन चार बुँदे सम्झौता महानगरपालिकाले अक्षरशः गरेको छ, त्यसलाई हामी के भन्छौँ भने विनम्रताका साथ फेरि पनि भन्छौँ, त्यो सहमतिलाई कार्यान्वयन गरिदिनुहोस्, अरू ठुलो कुरो छैन।
महानगरले साना व्यवसायीहरूको पुँजी समाप्त गर्ने गरी दमन गरेको भन्दै आन्दोलन गर्नु परेको उनीहरूले जनाएका छन्। निर्मल राज पौडेल 15 वर्षपछि पुनः गायनमै फर्किएका छन्। उनको गायनमा पुनरागमन छम्म नाचौं छप्प नाचौं बोलको गीतबाट भएको हो। उनको गीत म्युजिक भिडियो सहित आज सार्वजनिक गरिएको छ। पर्वहरूमा नाच्ने शैलीमा तयार भएको गीतमा चर्चित कलाकारहरूले अभिनय गरेका छन्। गीतमा सरोज खनाल, विजय लामा, रमेश उप्रेती, किरण केसी, राजाराम पौडेल, निर्मल शर्मा, धीरन शाक्य, रविन्द्र खड्का, गजित विष्ट, गम्भीर विष्ट, सुनिल सिलवाल, खुशबु खड्का, गोपाल ढकाल छन्दे, रोहित कार्की लगायतका नयाँ र पुराना चर्चित कलाकारहरूले अभिनय गरेका छन्। निर्मल राज पौडेलको शब्द तथा स्वर, मनिष पौडेलको निर्देशन, गम्भीर विष्टको कोरियोग्राफी, महेश पौडेलको छायाङ्कन तथा माधव थापाको छायाङ्कन तथा व्यवस्थापन रहेको छ। गीतलाई मोहित मुनालले सङ्गीतबद्ध गरेका हुन्। 35 वर्ष अघि हलिउड र बलिउडका विभिन्न गीतलाई नेपाली शैलीमा परिमार्जन गरी गायन यात्रा सुरु गरेका पौडेलको फेसन यो हो फेसन भन्ने गीत निकै चर्चित रहेको थियो। उनका ह्याप्पी लाइफ, सलल बगेको गण्डकी लगायतका गीतहरू चर्चित छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक गतिविधिमा छाएको शिथिलतासँगै बैंक वित्तीय संस्थामा खराब कर्जा बढ्दो क्रममा छ। बैंकको ऋण नतिर्ने भन्दै सुरु भएको आन्दोलन तथा ऋण मिनाहाको हल्लाले समेत खराब कर्जा बढेको अर्थविदको टिप्पणी छ। यसैगरी खराब कर्जा बढ्दै जाने हो भने भविष्यमा देशको अर्थतन्त्रमा नै हलचल आउन सक्ने विज्ञहरू बताउँछन्।
विगत केही समय यता बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण मिनाहा गर्नुपर्ने र सावा ब्याज नै नतिर्न आग्रह गर्दै आन्दोलन भए। बैंकबाट लिएको ऋण मिनाहा गर्ने आश्वासनसहित विभिन्न समूहले आन्दोलनमा आकर्षित गराएपछि धेरैले सावा ब्याज नै तिरेनन्। त्यसको नकारात्मक प्रभाव अहिले बैंक तथा वित्तीय संस्थामा देखिएको छ। ऋणीहरूले समयमै कर्जा र ब्याज भुक्तानी नगर्दा बैंकहरूमा ठूलो असर परेको छ, जसले गर्दा चालु आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकमा बैंकहरूको खराब कर्जा औसत 48% बढेको छ। पुस मसान्तसम्म बैंकहरूको खराब कर्जा औसत 1.05% बिन्दु बढेर औसत 3.25% पुगेको छ, जबकि अघिल्लो वर्षको पुसमा बैंकहरूको खराब कर्जा औसत 2.2% मात्रै थियो। समीक्षा अवधिमा 3वटा वाणिज्य बैंकको खराब कर्जा घटेको छ भने अन्य सबै बैंकको बढेको छ। कृषि विकास बैंकले सबैभन्दा धेरै खराब कर्जा घटाएको छ। यस बैंकको गत वर्षको तुलनामा 33.18% घटाएर 3.02% बिन्दुमा कायम गरेको छ। पुस मसान्तसम्म सबैभन्दा धेरै खराब कर्जा नेपाल एसबीआई बैंकको बढेको देखिन्छ। यस बैंकको 387.23% बढेर 2.29% बिन्दु पुगेको हो। त्यस्तै लक्ष्मी सनराइज बैंकको 200% बढेर 4.67% बिन्दु पुगेको छ। मर्जरपछि कर्जाको व्यवस्थापन गर्न समय लागेको कारण एनपीएल वृद्धि भएको छ।
जस्तो दुई चारवटा एक क्लासका ब्याङ्कहरूको नाफा बढेकै देखिएको छ, तर समग्रमा अलिकति घटियो। अब इन्डिभिजुअल रूपमा जस्तो कृषि विकास ब्याङ्क जस्ता प्राइम ब्याङ्कहरूको चाहिँ बढेको देखिएको छ, हिमालयन ब्याङ्कहरूको भने चाहिँ धेरैजसो ब्याङ्कहरू जस्तो 15-16वटा ब्याङ्कहरूको चाहिँ केही घटेको देखिएको छ। अनि यो जस्तो नाफा बढेको भए पनि त्यो वितरण योग्य नाफा चाहिँ अलिकति कम हुन पुगेको छ, किनभने त्यो प्रोभिजनिङ गर्नुपर्ने कारणले गर्दा एनपिएल बढ्यो, चाहिँ खराब कर्जा बढेपछि त त्यसलाई प्रोभिजन गर्नु पर्यो, प्रोभिजन गर्नुपर्नेको कारणले गर्दा वितरण योग्य नाफा अलिकति कम देखिएको छ।
यता विज्ञले वित्तीय क्षेत्रमा पनि सुधार गर्नुपर्ने जरुरी देखिएको बताएका छन्। कोरोना कालमा ह्वात्तै लगानी भएको कर्जाको असर अहिले देखिएको बताउँदै अर्थतन्त्र सुधार गर्नुपर्ने जरुरी देखिएको बताए। अर्थतन्त्र सुधार भएपछि खराब कर्जामा पनि सुधार आउँदै जाने अर्थविदको बुझाइ छ।
नाफा घट्नु भनेको चाहिँ के हो भन्दा अहिलेको नाफा किन घट्या भन्दा लगानी पनि पहिला जति भएको छैन, अलिक कम भएको छ। अर्को चाहिँ भएको लगानीमा पनि भाखा नाग्यो, नउठ्ने ऋणको कर्जाको अनुपात बढेर गयो, खराब कर्जाको। अब र त्यसले गर्दा के हुन्छ भने कतिपय ब्याङ्कले प्रोभिजन गर्नुपर्छ, प्रोभिजन गरेपछि त्यसमा मुनाफामा आयमा राख्न पाइँदैन। अब हुन त भोलि त्यो फेरि आम्दानी भएपछि अर्को वर्षमा आम्दानी भएर फेरि यसलाई खप्टिएर पनि आउन सक्छ। तर अहिले चाहिँ ब्याङ्कहरूलाई त्यसले गर्दा के हुन्छ भन्दा त्यसको दुइटै कुरा हुन्छ। एउटा के हुन्छ, ब्याङ्कहरू अलिकति छ आफूसित पैसा भने लगानी गर्न आक्रामक हुन्छन्, किनभने मुनाफा घट्यो।
पछिल्लो समय आर्थिक मन्दीले गर्दा बैंकहरूको कर्जा असुलीमा समस्या आउँदा खराब कर्जा बढ्दै गएको विज्ञको बुझाइ छ। त्यसका अलावा बैंकहरूको कर्जा उठ्न नसक्दा र धेरै धितो लिलामीमा निकालेका थिए। लिलामीमा निकालेको धितो समेत बिक्री नभएपछि बैंकहरू आफैले सकारिरहेका छन्। त्यसले गर्दा बैंकहरूको गैर बैंकिङ सम्पत्ति पनि बढ्दै गएको छ। वाणिज्य बैंकहरूले प्रकाशित गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार अधिकांश बैंकको खराब कर्जा उच्च देखिनु वित्तीय क्षेत्रका लागि टाउको दुखाइको विषय बनेको छ।
चौधरी ग्रुप अन्तर्गत एलजी ब्रान्ड मातहतका एलजी सपिङ सोरुमहरू विश्वस्तरीय स्तरमा अपग्रेड भई शुभारम्भ गरिएको छ। आधुनिक तथा प्रवीणतम डिजाइनमा खोलिएको यी सोरुमहरूमा एलजी ब्रान्डका घरायसी विद्युतीय सामग्रीहरू जस्तै LED TV, washing machine, fridge, dishwasher, air conditioner, microwave oven, vacuum cleaner लगायत अरू थुप्रै सामग्रीहरू उपलब्ध छन्। ग्राहक वर्गले दक्ष र अनुभवी ग्राहक प्रतिनिधिहरूबाट यहाँ भएका विद्युतीय सामग्रीहरूबारे जानकारी पनि लिन सक्नेछन्। यी सोरुमहरू हप्ताको सातै दिन बिहान 10 बजेदेखि बेलुका 7:30 बजेसम्म खुल्ला रहनेछन्। यस एलजी सोरुमको शुभारम्भको अवसरमा विशेष छुटका साथै फ्री गिफ्ट, 0% किस्ताबन्दी, एक्सचेन्ज अफर लगायतका सेवाहरू पनि प्रदान गरिएको छ।
बजार मापक नेप्सेमा आज उच्च अङ्कको गिरावट आएको छ। आज 31.49 अङ्कले घटेको परिसूचक 2098.69 बिन्दुमा पुगेर बन्द भएको छ। आज 307 कम्पनीको 1,80,43,244 किता सेयर किनबेच हुँदा 6 अर्ब 36 करोड 60 लाख 70 हजार 3 रुपैयाँको कारोबार भएको छ। यस दिन 36 कम्पनीको सेयर मूल्य बढ्दा 209वटा कम्पनीको मूल्य ओह्रालो लागेको छ भने 3 कम्पनीको स्थिर छ। अब खेलकुद समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिकामा नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा सामुदायिक र संस्थागत गरी 48 विद्यालयको सहभागिता रहेको छ। प्रतियोगितामा 54 स्वर्ण, 54 रजत र 54 काँस्य पदका लागि प्रतिस्पर्धा भइरहेको छ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ आइतबारदेखि कञ्चनपुरमा भीमदत्त नगरपालिका स्तरीय 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सदरमुकाम महेन्द्रनगरको कभर हलमा सुरु भएको हो। भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीको अध्यक्षता एवं सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्टको आतिथ्यतामा प्रतियोगिताको उद्घाटन गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै मन्त्री भट्टले खेलकुदबाट राष्ट्रका लागि दक्ष र अनुशासित जनशक्ति उत्पादन हुने भएकोले खेलकुद महत्त्वपूर्ण भएको बताएका छन्। उहाँले प्रदेश सरकारले खेलकुद क्षेत्रका विभिन्न अवरोध हटाउँदै खेल र खेलाडीलाई व्यवस्थित रूपमा अघि बढाउने कार्य गरिएको उल्लेख गर्दै आफू मन्त्री हुँदा कभर हल, व्यायामशाला लगायतका पूर्वाधार निर्माणमा सक्दो पहल थाल्ने बताएका छन्।
बालबालिकाहरूलाई खेलको अवसर दिन सरकारले बजेटको व्यवस्था गरेर पढाइ सँगसँगै खेल पनि अपरिहार्य हो भन्ने सन्देश दिन्छ।
4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा सामुदायिक र संस्थागत गरी 48 विद्यालयको सहभागिता रहेको छ। उद्घाटन कार्यक्रममा विद्यार्थीहरूले मार्च पास्ट र विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा नगर उपप्रमुख निलम लेखक जोशीले पछिल्लो समय युवाहरू लागू औषध दुर्व्यसनीमा फस्दै गएको बताउँदै त्यसको न्यूनीकरणका लागि खेलकुदको महत्त्वपूर्ण भूमिका रहने र महेन्द्रनगरमा खेल खेलेर विभिन्न खेलमा अन्तर्राष्ट्रिय जगतमा देशको नाम चिनाएको उल्लेख गर्दै सबै विद्यार्थीले खेलबाट देशलाई चिनाउने लक्ष्य लिएर अगाडि बढ्नुपर्नेमा जोड दिएकी छिन्।
भीमदत्त नगरपालिकाबाट भोलिको दिनमा भनिसक्नु भएको छ, बजेट विनियोजन गर्ने बेलामा हामी अबको बजेट विनियोजन गर्ने बेलामा हामी खेलकुदलाई पनि मेरुदण्ड हिसाबले हेरेर हेरोफेरो गरेर अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भीमदत्त नगरपालिकाका नगर प्रमुख पदम बोगटीले नगर क्षेत्रको खेलकुद व्यवस्थित र विकास गर्नका लागि सरकारी तथा गैर सरकारी क्षेत्रसित सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिलेका विद्यार्थी एवं खेलाडीहरू भोलि देशको भविष्य रहेकोले उनीहरूको शैक्षिक एवं खेलकुद लगायत समग्र विकासका लागि हामी सबैले लाग्नुपर्ने बताए।
खेल मानिसको शारीरिक र मानसिक विकासमा महत्त्वपूर्ण स्थान राख्ने भएकोले विद्यालय उमेरका बालबालिकाहरूलाई यसप्रति आकर्षण गराउन सके समाजमा सकारात्मक सन्देश प्रभाव हुन्छ। भीमदत्त नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र अन्य शैक्षिक बौद्धिक कार्यक्रमहरूले विद्यार्थीहरूका अतिरिक्त प्रतिभाहरू उजागर हुने विश्वास लिएको छु।
मार्च पास्टमा छनौट विद्यालयलाई समापनमा नगद सहित पुरस्कार वितरण गरिने नगर खेलकुद समितिले बताएको छ। प्रतियोगितामा 54 स्वर्ण, 54 रजत र 54 काँस्य पदका लागि संस्थागत र सामुदायिक गरी विद्यालयहरूले विभिन्न खेलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताबाट जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताका लागि खेलाडी छनौट हुनेछन्। गत वर्ष भीमदत्तले जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड जितेको थियो। प्रतियोगितामा एथलेटिक, भलिबल, कबड्डी, मार्शल आर्ट्सका खेलहरू हुने नगर खेलकुद समितिले जनाएको छ। कञ्चनपुरबाट डिलेराज पन्तको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
पटक पटक प्रयत्न गरे पनि मन्त्री फेर्न प्रधानमन्त्री असफल। गठबन्धन नै धरापमा पर्ने भएपछि अनिर्णयको बन्दी। देउवाले आफू निकट मन्त्री जोगाउन खोज्दा महाभारत।
र सीके राउतको व्यक्तिगत टकरावले मधेस अशान्त, सप्तरी रणभूमिमा परिणत। प्रहरीसँगको झडपमा मन्त्रीसहित 4 जना घाइते। प्रदेश सरकार धरापमा।
मेलम्चीको पानी वितरणमा फेरि समस्या। धारामा पुग्नुपर्ने पानी सडकमा असरल्ल। मर्मतमा 6 करोड स्वाहा। नयाँ सञ्जाल परीक्षण नै नभएको सरकारको दावी।
ठूलो विवाद र सङ्घर्षपछि भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा। धार्मिक गतिविधि मार्फत आफूलाई भारतीय राजनीतिमा स्थापित गर्न मोदी सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।